बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमालेका सांसद सूर्य थापाले सत्ता पक्षकै सांसदहरूको भूमिका प्रतिपक्ष जस्तो हुँदा सहकार्यप्रति नै चिन्ता व्यक्त गरे। उनले भने, आज प्रधानमन्त्री ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, दुई ठूला पार्टीसहित अन्य साना दलहरू मिलेर बनेको संयुक्त सरकार हो। प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्ता पक्ष र अरू सांसदहरू पनि प्रतिपक्ष व्यवहारले सहकार्य बलियो हुँदैन। बुधबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलको क्रममा कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले बालाजु रानी पौवा त्रिशुली सडक स्तरोन्नतिका लागि यसपटक पनि बजेट विनियोजन नभए बजेट पुस्तिका च्यात्ने चेतावनी दिए। प्रतिनिधि सभामा नै बोल्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्रीको जम्बो सल्लाहकार टिमप्रति नै प्रश्न गरे। कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मादेखि कांग्रेस नेता डाक्टर शेखर कोइरालासम्म सरकारका काम कारवाहीप्रति रुष्ट छन्। कहिले सरकार ढल्ला जस्तो हुन्छ त कहिले बलियो जस्तो देखिन्छ। सत्तारूढ दलहरू बीचको खटपटीकै कारण राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया अहिलेसम्म टुङ्गिन सकेको छैन। जनतामा निराशा दिन प्रतिदिन बढ्दो छ। व्यवस्थामाथि नै धावा बोल्दै राजावादीहरू संवैधानिक राजतन्त्र सहित हिन्दू राष्ट्रको आन्दोलनमा होमिएका छन्। जसोतसो सरकार त चलिरहेको छ, तर न त सरकारमा बस्नेले नै ढुक्कले काम गरिरहेका छन्, न त जनताले नै दुई ठूला दल मिलेर बनेको बलियो जनमैत्री सरकार रहेको महसुस गर्न पाएका छन्। सत्ता चलाइरहने र पालो पर्खिरहनेको मनोदशाबाट मुक्त हुन नसकेको कांग्रेस एमालेको गठबन्धन दुई बुढा नेताहरूलाई आलोपालो प्रधानमन्त्री बनाउने भन्दा अरू कामका लागि होइन भन्ने कुरा प्रमाणित हुँदै गएको छ। हुन त 10 महिना अघि प्रधानमन्त्री पदमा नाटकीय ढंगबाट आसीन भएका केपी शर्मा ओली कुर्सीमा बसेका दिनदेखि नै बेचैन छन्। आफ्नो पालो कुर्न नसकी माओवादीलाई धोका दिएर रातारात कांग्रेससँग अंगालो हाल्दै गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकार गठन भएको 10 महिना पूरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउनेमा विश्वस्त देखिन सकेका छैनन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको धम्की पूर्ण अभिव्यक्ति र चलखेल, सत्ता साझेदार कांग्रेसभित्रको आन्तरिक कलह अनि छिमेकी राष्ट्र भारतसँगको सुमधुर हुन नसकेको सम्बन्धका कारण ओली आफूमाथि जाँतो झुन्डिरहेको महसुस गरिरहेका देखिन्छन्। उनी कुर्सीमा बसेका दिनदेखि नै दबाव र तनावमा छन् भन्ने कुरा उनले महिनै पछि दोहोर्याउँदै आएका 17 महिना, 16 महिना, 15 महिना र 14 महिनापछि सत्ता हस्तान्तरण गर्छु भन्ने सार्वजनिक अभिव्यक्तिले पुष्टि गरिसकेका छन्। कांग्रेस सभापतिका पछिल्ला भनाई र उनको विगतको व्यवहारले पनि प्रतिपक्ष दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै गतिविधि देखिएका छैनन्। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोर्याइरहेका छन्। यो सरकार ढल्दैन, म पूर्व सहमत अनुसारै देउबाजी प्रधानमन्त्री बन्नुहुन्छ। ओलीको यो भनाइलाई भने शंकाको घेराबाट हेरिँदै आएको छ। आखिर ओली किन सरकार ढल्दैन र शेरबहादुरजी प्रधानमन्त्री यति महिनापछि बन्दै हुनुहुन्छ भन्दै बयान दिइरहेका छन् त? सबैको शंका ओलीको यही भनाइमा छ। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने कुरा ओलीले भन्दै आएका छन्। ओली भन्छन्, सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु, ओलीले स्पष्टीकरण दिँदै आएका छन्। ओलीको यो भनाइलाई एक थरी कांग्रेसले सत्ता नछोड्ने दाउका रूपमा लिएका छन् भने अर्को थरीले गठबन्धन दललाई विश्वास दिलाउन पनि यसो भन्दै हिँड्ने गरेको हुन सक्ने अनुमान लगाएका छन्। तर जे होस्, ओलीले सत्ता गठबन्धनमा कुनै समस्या नै नआई यसो भन्नुमा पक्कै केही रहस्य लुकेको हुनुपर्ने धेरैको अनुमान छ। ओलीका हरेक भनाइलाई धेरै चनाखोपूर्वक लिनुपर्ने कांग्रेस नेताहरूको बुझाइ छ। गत वर्ष असार 17 गते राति ओली र देउबाबीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी अप्रत्याशित रूपमा 7 बुँदे सहमति भएको थियो। तर सरकार गठनको एक वर्ष पुग्न लाग्दा पनि सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले काम देखाउन नसकेको आरोप सत्ता पक्षकै सांसदहरूले लगाउँदै आएका छन्। संविधान संशोधनको मूल एजेन्डा देखाउँदै सत्ताका लागि एक भएका दुई ठूला पार्टीले अहिलेसम्म संविधान संशोधनका लागि सिन्को समेत भाँचेका छैनन्। ओली र देउबाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया गिजोलिँदै गएको छ। नेपाल प्रहरीका 6 डीआईजी बढुवा लगायतका विषयमा गठबन्धनबीच खटपटी हुँदै आएको छ। सत्ताधारी दलबीच आपसी संकट देखिएपछि वैशाख 13 गते राति ओली र देउबाबीच 2 घण्टा बालुवाटारमा छलफल भएको थियो। दुवै पक्षका शीर्ष नेताहरूको छलफलको सत्ता सहकार्यमा कुनै समस्या नभएको दावी गरे पनि ओलीको बोलाइ र गराइमा विश्वासिलो आधार नदेखिएको कांग्रेसकै नेताहरू बताउन थालेका छन्।